हेलो नमस्ते, इपिएस केएलजी नेपाल च्यानलमा फेरि पनि स्वागत छ। आज हामी इपिएस टपिक अन्तर्गतको कोर्स बुकको च्याप्टर 4मा के के भनेको छ, च्याप्टर 4 ले के के भन्छ त्यस सम्बन्धी हामी नेपालीमा अध्ययन गर्नेछौँ। आजको च्याप्टर रहेको छ थोङजाक क्वा सामुल। थोङजाक भनेको क्रियाकलाप एक्सन र सामुल, सामुल भनेको वस्तु अब्जेक्ट, मुलगन सामुल एउटै अर्थ दिन्छ। ल यो पाठले हामीलाई के के भन्छ त, छिगु मो हेयो, छिगु मो हेयो अहिले के गर्दै अथवा अहिले के गर्दै हुनुहुन्छ, सोफिङ हेयो सोफिङ गर्दैछु, सोफिङ गर्दैछु भनेर भनिरहेछ। ल अब यस पाठमा हामीले ग्रामरमा के के पढ्छौँ त, अयो आयो, अयो आयो, अयो आयो भनेको एउटा इन्फर्मल सेन्टेन्स इन्डिङ हो, अनौपचारिक वाक्य अन्त गर्ने एउटा। यसको बारेमा हामी पछि पढ्छौँ ग्रामरमा तल पछाडि। अनि रुल उल, रुल उल भनेको चाहिँ तपाईँको प्राय नाउनसँग जोडेर आउने हुन्छ अथवा कुनै पनि कुरालाई इन्डिकेट गर्न लाई अथवा चाहिँ, स्पेसली हामीले यसलाई चाहिँको रूपमा पढ्ने गर्दछौँ। अब भोकाबुलरीमा हेरौँ त, भोकाबुलरी भनेको के के छ हामीसँग, अहोइमा छ हामीसँग इल्साङ ख्वाल्यान थे थोङजाक थोङसा भनेको छ। इल्साङ ख्वाल्यान भनेको, इल्साङ भनेको दैनिकी है, दैनिकी अथवा डेली लाइफ, डेली लाइफसँग सम्बन्धित, डेली लाइफसँग सम्बन्धित, ख्वाल्यान भनेको सम्बन्धित, थोङजाक हाम्रो के त एक्सन एक्टिभिटी, अनि थोङसा, थोङसा भनेको क्रिया। डेली लाइफसँग रिलेटेड एक्सन अथवा क्रियाकलापगत क्रियाहरूको बारेमा हामी यसमा पढ्छौँ। अनि इल्साङ ख्वाल्यान म्यङसा भनेको छ। इल्साङ भनेको दैनिक क्रियाकलापसँग रिलेटेड नाउनहरू अथवा नामहरू, जस्तै मूलगणको नामहरू हामी यसमा पढ्ने हुन्छौँ। अब मुनवा र छङ्बोमा जाउँ। मुनवा भनेको संस्कार संस्कृति र छङ्बो भनेको इन्फर्मेसन। यसमा छ हाङ्गुके छ्वासिक मुनवा भनेको छ। कोरियाको चाहिँ छ्वासिक भनेको बस्ने तरिका, बस्ने संस्कार, बस्दाखेरि कसरी बस्ने। ल अब यो पाठ पढ्नुको उद्देश्य लर्निङ अब्जेक्टिभ्सहरू के के छ, हाक्सुक मोक्फीमा जाउँ। हागो इन्नुन इरुल मार हाल्सु इत्ता। हागो इन्नुन इरुल भनेको गरिरहेको कामको बारेमा मार हाल्छु इत्ता, आफूले के काम गरिरहेको छ, गोइस छैन, गोइस भनेको गरिरहेको काम, हागो इन्नुन गरिरहेको कामको बारेमा कुराकानी गर्न सकिन्छ। मोसुल हानुन्जी मुक्को तेतापाल्छु इत्ता, के गर्ने हो, के गर्दै हुनुहुन्छ हुनुहुन्न भन्ने कुरो मोसुल हानुन्जी के गर्दै हुनुहुन्छ हुनुहुन्न मुतको सोधेर थेतापाल्छु इत्ता त्यसको जवाफ दिन सक्ने होइन्छ। यो पाठको मुख्य उद्देश्य भयो। ल अब इल्सङ ख्वालिङ थोक्चाङ थोङसा भनेको छ डेली लाइफसँग सम्बन्धित क्रियाकलापगत भवहरू भनेर बुझौँ न यसलाई हामी है। इल्साङ है, इल्साङ भनेको के हो त, दैनिक क्रियाकलापसँग सम्बन्धित, क्रियाकलाप सम्बन्धित क्रियाहरू, क्रियापद भनौँ न, भवहरू। हामीले थोङसा भनेको त भव, भवहरू के के छ त, ल जाउँ। इरहादा, इरहादा, इरहादा काम गर्नु, खोङबुहादा अध्ययन गर्नु, उन्दोङहादा व्यायाम गर्नु एक्सर्साइज गर्नु, छनवाहादा फोन गर्नु, योरीहादा कुकिङ गर्नु पकाउनु, सोफिङहादा सपिङ गर्नु सामान किन्नु, सुइदा आराम गर्नु, छादा सुत्नु, खादा जानु र ओदा आउनु। अब यसमा हेर्नुहोस् त टिप्समा के भनेको छ, खादा ओदानुन छाङ्सो प्लस ए वा हाम्के सायङ हादा भनेको छ। ल अब खादा ओदा चाहिँ प्राय प्लेससँग अथवा ठाउँसँग के त ए जोडेर प्रयोग हुन्छ भनेर भनेको छ। प्लेससँग ए जोड्यो भने चाहिँ के हुन्छ हाम्रो, जस्तै होइसा ए खायो, कहाँ जान लागेको भन्दा होइसामा, ए भनेको के हो त हाम्रो मा हैन, मा, होइसामा जान्छु। खिसुक्साए वायो, अनि खिसुक्साए वायो भनेको अब खिसुक्सामा आउँछु भनेर भन्ने। हादा भनेको के हो त फेरि गर्नु है, हादा भनेको के हो टु do, गर्नु। ल अब ख्वाङ्गिन खक्किरी यङ्गर हासेयो भनेको छ, सम्बन्ध भएको कुराहरू एकअर्कासँग कनेक्ट गर्नुहोस् भनेको छ। सम्बन्धित भएको भनेपछि जस्तै अब यसमा छादा, छादा भनेको के हो त? छादा भनेको सुत्नु। अब सुत्नु कहाँ छ हाम्रो यो 3 नम्बरमा। सुइदा, सुइदा भनेको आराम गर्नु हैन, आराम गर्नु, यो भनेको यता भइहाल्यो। योरी हादा, योरी हादा भनेको यहाँ गरिरहेछ पकाउनु, खाना पकाउनु, कुकिङ गर्नु, यो भयो पकाउनु। अर्को खोङ्बु हादा, अब खोङ्बु हादा अध्ययन गर्नु भइहाल्यो, अध्ययन गर्नु, पढ्नु, लेख्नु सबै पऱ्यो यसमा। उन्दोङ आदा, उन्दोङ आदा भनेको व्यायाम गर्नु, एक्सर्साइज गर्नु आदि, व्यायाम गर्नु। ल यसरी तपाईले ख्वाङ्गे इनुन खत्किरी भनेको सम्बन्धित भएको कुराहरू एकअर्कासँग जोड्नुहोस् भनेर भनिएको छ। यो सकियो। अब जो हामी मुनफब 1, यो हामीले पटक पटक बेसिकमा पढिसकेका छ, त्यही पनि हेरौँ एकचोटि। मुनफब 1 मा के भनेको छ भन्दाखेरि आयो अयो। अब यसमा हामीले के के जोड्नुपर्छ त? अयो, सरी आयो, अयो, ययो अनि हेयो, यो दुईटा नै जोड्नु पर्यो। ल यो चाहिँ के हो? वाक्यको अन्त्यमा आउने सेन्टेन्स इन्डिङ हो भनेर बुझ्ने। यो अनौपचारिक वाक्यलाई यसले के गर्छ? प्रतिनिधित्व गर्दछ। यस्तो लास्टमा अयो आयो आयो भने यो अनौपचारिक वाक्य हो, तर के हो? उच्च आदरार्थी नै हो है, आदरार्थी अनौपचारिक वाक्य भनेर बुझ्नुपर्छ। जस्तै अब यसमा के भनेको छ ल सुनौँ त। आयो अयोनुन थोङसा याङोङसाए फुथ, क्रिया र एडजेक्टिभ अथवा विशेषणसँग जोडिएर फिग्यक्सिक है, फिग्यक्सिक, ख्यक्सिक भनेको फर्मल, फिग्यक्सिक भनेको इन्फर्मल, अनौपचारिक, अनौपचारिक। साङह्वाङ एस अवस्थामा थुन्नुन सारामन नोफिमेन्छ, सुन्ने मान्छेलाई आदर गर्दै उच्च तरिकाले मुन्जाङ्गुल कुत माजिल्ते भनेको छ हैन, कुत माजिल्ते। ल सुन्ने मान्छेलाई चाहिँ नोफिमेन्छ, सुन्ने मान्छेलाई उच्च गर्दै अथवा आदर गर्दै मुन्जाङ्गुल कुत मेतुल्ते सायङहान्दा भनेको छ। ल वाक्यको चाहिँ अन्त्यमा अथवा अन्तिम भागमा राखेर प्रयोग गरिन्छ सायङहान्दा। अब यसमा के भनेको छ? अब सलम्यङ बयान एक्सप्लेन गर्दा, छिलमुन क्वेसन प्रश्न, म्यङरङ आदेश, अनि योछङ भनेको अनुरोध रिक्वेस्ट, साङङ एस मोदु सायङ हाल्सुइता सबैमा प्रयोग गर्न सकिन्छ भनेर भन्छ। यो एक प्रकारको वाक्यमा आउने अन्तिम एउटा के हो, अन्तिम वाक्यान्त हो। यसले चाहिँ के गर्छ, सायङ गरी यसलाई चाहिँ के त सुन्ने मान्छेलाई आदर गर्दै वाक्यको अन्तिम भागमा प्रयोग गर्ने गरिन्छ भन्छ। अब जस्तै कुनै कुराको बयान गर्नु पर्यो, व्याख्या गर्नु पर्यो, अनि त्यसपछि प्रश्न सोध्नु पर्यो, त्यसपछि आदेश दिनु पर्यो, म्याङर्याङ भनेको आदेश, त्यसपछि अनुरोध, योछङ भनेको अनुरोध, योछङ हे साङवाङ एस आदिको अवस्थामा है, अवस्थामा मोदु सबैमा के गर्नु सहयोग आल्सिता प्रयोग गर्न सकिन्छ भनेर भन्छ। अब यो हामीले कसरी प्रयोग गर्ने भन्दाखेरि यसको सिम्पल तरिका छ। कुनै पनि कुरा हामीले यो केसँग जोड्दै भन्दाखेरि प्राय हामीले थोङसा र हेङसा भनेको क्रिया र विशेषणसँग जोडिने हो। अब क्रिया र विशेषणसँग कुन कसरी जोड्ने भन्दा यदि भिएसटीको अन्त्यमा है आ र ओ आएको छ भने के लाउनु पर्यो, आयो। अनि भिएसटीको अन्त्यमा हैन, भिएसटीको अन्त्यमा अ उ र इ आएको छ भने अयो, अनि भिएसटीको अन्त्यमा यदि हादा भव छ भने हैन, भिएसटीकोमा हादा भव छ भने हेयो लगाउने। जस्तै छादाको छायो, सुइदाको सुयो अनि खोङबु हादाको खोङबु हेयो छ। अब यो तरिकाले भन्दा तपाईले म अर्को साधारण तरिकाले सिकाउँछु, हेर्नुहोला। प्राय हामीले आ अनि या अनि ओ अनि यो अनि त्यसपछि ए अनि आदि आयो भने चाहिँ हामीले प्राय आयो लाउँछौँ। अनि अ अनि य अनि उ अनि यु अनि उ अनि त्यसपछि इ आदि आयो भने चाहिँ हामी अयो लाउँछौँ। यसरी बुझ्दा नि भयो। अब यसलाई चाहिँ हामीले के त दुई तरिकाले, एउटा पोजिटिभ साउन्ड हैन अनि एउटा नेगेटिभ साउन्ड भनेर बुझ्नुपर्छ। ल, अब यसमा चाहिँ तपाईको प्राय भवेल अन्तिममा कुन आएको छ अथवा भिएसटीको अन्तिमभन्दा अगाडि तपाईको कहिले फाचिम भएको अवस्था नभएको अवस्थामा भवेल चाहिँ कुन आएको छ भन्दाखेरि हामीले यसरी लगाउन मिल्यो। तर जेनरली चाहिँ आ र ओमा आयो लाउने र बाँकीमा अ उ इ लाउने। अब त जस्तै तपाईको यदि भिएसटीको अन्त्यमा इ छ भने हामीले के लाउनुपर्छ त य यो लाउनु पर्यो है। अनि हादा भव छ भने सिधै हादा छ भने हादालाई सिधै के बनाउने हामीले हादा इक्वल टु सिधै हेयो हुने गर्दछ। हो, यसरी तपाईले यो कसरी लगाउने भन्ने कुरा हामीले बेसिकमा पढिसकेका छौँ। बेसिकमा पढे अनुसारै लगाउँदा नि हुन्छ। जस्तै यता हेर्ने अब इक्जाम्पलमा के भन्छ, खाल्लो सिनुन छायो, यसको भव के हो छादा, छादाको भिएसटी के हुन्छ छा, त्यही भएर आ लाग्यो, आ लाग्ने बित्तिकै के लाग्छ हाम्रो सिधै आयो। अनि इरहादा, फुवाङ सिनुन इरहेयो, इरहादा यसको भव हुन्छ इरहादा, इरहादालाई सिधै के लाउने हेयो। अनि युसुफु सिनुन खोङबु हेयो, खोङबु हादाको नि सिधै के गर्यो हेयो गर्यो। यसरी तपाईले अयो आयो ययो हेयो लगाउने तरिकाहरू राम्रोसँग बुझ्नुपर्छ। अब फोगिया ख्वाची मुन्जाङ सुसेयो भनेर चाहिँ अब इक्जाम्पलमा हेरौँ, हामी यो ट्राई गरेर हेरौँ के भनेको छ त भन्दा खादामा के लाग्छ त। अब खादाको भिएसटी के हो भन्दाखेरि खादाको भिएसटी हाम्रो दा हटेपछि के हुन्छ खा, खा भनेपछि भवेल के आयो आ, भनेपछि हामीसँग के लाग्छ आ। अब यसमा हामीले खा प्लस आधा यसरी आयो लाउनु पर्यो हैन। अब यसमा चाहिँ के हुन्छ दुईटा खा आयो लेख्न मिल्दैन, दुईटा आको बराबर एउटा सिधै खायो है। ओदाको के हुन्छ ओदाको नि उ आउँदा नि हाम्रो के लाग्छ त आयो नै लाग्छ, त्यही भएर ओ प्लस आयो। अब ओ र आ चाहिँ हामीसँग के गर्न चाहिँ यसलाई जोडेर डबल दोहोरो भवेल्स बनाउन मिल्ने भएको भएर ओ प्लस आ वायो यसरी बनाउने हो। अब सुइदा, अब सुइदामा तपाईँ के हुन्छ सुइदा सुई अनि त्यसपछि के लाग्छ इ आउने बित्तिकै तपाईँको अयो लाग्यो अब हैन, उ र इ लाएर के भयो उ आउने बित्तिकै तपाईँको के भयो उ र इ सँगै आएको भएर हामीले उलाई मान्छौँ। बढी धर्का भएको अक्षरलाई प्रायोरिटी दिन्छ हामीले प्रायः यसमा। अब इमा चाहिँ एउटा मात्र धर्को भएको भएर त्यति तर उसँग हामीसँग के लाग्छ अयो लाग्छ, उसँग अयो लाग्ने बित्तिकै हाम्रो के भयो उ यो अयो इक्वल टु सुअयो हुन्छ है। ल सुअयो। अनि त्यसपछि छ छादा। अब छादाको नि आयो सिधै छा प्लस आयो छायो। त्यसपछि छनुवा हादा, अब हादा आउने बित्तिकै के भयो छनु वा हा इक्वल टु छन वा हे यो भयो। अब अर्को छ खोङबु हादालाई नै सिधै खोङबु हेयो भनौँ न मिल्यो। ल यसलाई तपाईँले यसरी नै प्र्याक्टिस गर्नुहोस्। अर्को छ 2 नम्बर फोगिया खाची थेवा फुसे भनेको छ। फोगी वा खाची, फोगीमा दिए जस्तै गरी थेवा कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। अब यहाँ फोगीमा के भनेको छ, फोगी भनेको इक्जाम्पलमा के भनेको छ भन्दा गाले भन्छ छिगुमो हेयो अहिले के गर्दै हुनुहुन्छ, नाले भन्छ उन्दोङ हेयो म उन्दोङ गर्दैछु, म व्यायाम गर्दैछु। अब यो थेवा गरौँ हामी कुराकानी गरौँ यसमा। 1 नम्बरले के भन्छ त छिगुम मो हेयो, क्वेसन सबै सेमै भयो है, सबैमा के लाग्छ क्वेसन छिगुम मो हेयो। अब एन्सर फरक फरक छ। एक नम्बरमा के हुन्छ सिधै छादाको छायो, यसपछि के आउँछ अर्को सुई, यसमा हुन्छ हाम्रो सुयो। अनि 3 नम्बरमा हुन्छ अर्को योरी हेयो र 4 नम्बरमा हुन्छ अर्को हाम्रो छन् वा हेयो। यसरी तपाईले यो कम्प्लिट गर्ने। अब जाउँ थेवा इल। ल अब थेवा इल भनेको कुराकानी एक। कुराकानी एकमा के भन्छ पहिला चाहिँ राम्ररी सुन्नुहोस्।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
ल अब के भन्छ त भन्दाखेरि छिन्चुले भन्छ थारासिनुन मो हेयो, थारासिसी के गर्दै हुनुहुन्छ? फुवाङले भन्छ थारासिनुन योरी हेयो, थारासी कुकिङ गर्दै हुनुहुन्छ। अनि छिन्चुले फेरि सोध्छ निछानन सिदो योरी हेयो, निछानन सीले पनि योरी गर्दै हुनुहुन्छ, कुकिङ गर्दै हुनुहुन्छ। अनि फुवाङले भन्छ आनियो निछानन सिनुन उन्दङ हेयो, होइन निछानन सी चाहिँ व्यायाम गर्दै हुनुहुन्छ, एक्सर्साइज गर्दै हुनुहुन्छ भनेर भन्छ। अब यसमा हामीलाई क्वेसन एन्सर के सोधेको छ, तेतापेफाय भनेको जवाफ दिनुहोस् भनेको थारासिनुन मो हेयो, थारासी के गर्दै हुनुहुन्छ, थारासिनुन योरी हेयो। सिधै एन्सर हाम्रो यही लेख्दै भइहाल्यो। अर्को छ निछानन सिनुन उन्दोङ हेयो, अनि निछानन सी चाहिँ उन्दोङ गर्दै हुनुहुन्छ भनेर सोध्छ। एन्सर पनि के हुन्छ आनियो निछानन सिनुन उन्दोङुल आनेयो भनेर, ए सरी। अब 2 नम्बरमा निछानन सिनुन उन्दोङ हेयो भनेर सोधेको छ। अनि एन्सर हुन्छ ने निछानन सिनुन उन्दोङ हेयो भनेर हामीले यसरी एन्सर लेख्न मिल्यो। अब यसमा टिपमा दिएको छ एउटा, टिपमा के भनेको छ म भनेको के हो त भन्दाखेरि म के, म भनेको के हो, के भन्ने हुन्छ। मोरुनुन सासिरिना सामुरुन मुरुल्दे सायङ्गन्दा भनेको छ। मोरुनुन भनेको थाहा नभएको, थाहा नभएको फ्याक्ट कुरा, सत्य कुरा, सत्य अथवा फ्याक्ट भनौँ यसलाई, फ्याक्ट अथवा सामुल, सामुल भनेको सामान, अब्जेक्ट अथवा सामान भनौँ। मुरुल्ते सोध्ने बेलामा प्रयोग गरिन्छ भनेर भन्छ। अब छिगुमो हेयो, छिगुमो भनेको अहिले के गर्दै हुनुहुन्छ, हादा भनेको गर्नु, अहिले के गर्दै भन्ने अर्थ लाग्छ। यसरी म भनेको यसको मिनिङ मात्र हो, खासै केही पनि छैन। अर्को हेरौँ छेसिथियोन फेरुल वाल्यङ हेयो थेय फुसेयो भनेको छ। दिएको हैन, प्रस्तुत गरिएको अभिव्यक्ति प्रयोग गरेर है, दिएको अथवा प्रस्तुत गरिएको अभिव्यक्ति प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल अब यसमा के भनेको छ, खोङ्बु आदा इरादा भनेको छ। युजिन्सी मो हेयो, युजिन्सी के गर्दै हुनुहुन्छ, युजिन्सिनुन खोङ्बु हेयो। अनि माधो सिनुन मो हेयो, माधो सिनुन इर हेयो भनेपछि खोङ्बु हेयो यहाँ लगाइदिने, अनि इराहादा इर हेयो यहाँ लगाउने। अब योरी हादा सुइदा बनाएको छ। युजिन सिनुन मो हेयो, युजिन सिनुन योरी हेयो। माधो सिनुन मो हेयो, माधो सिनुन के हुन्छ सुयो, सी सी अ यो भनौँ यसरी है, यही दुईटामा लगाइदिने। अब यता हेर्नुहोस् त, फारम, फारम भनेको प्रोनाउन्सिएसन अथवा उच्चारण। उच्चारणमा के भनेको छ भन्दाखेरि विनुन नाथमारे छत्तुम जरेस विरो फारम हान्दा खुराना छौमुल छत्सोरीरो खाजीको इनुन उम्चरी विनुन इरो फारम हान्दा भनेर भन्छ है। अब यसमा के भनेको भन्दाखेरि विनुन चाहिँ शब्दको पहिलो अक्षर भएकोमा उही चाहिँ तपाईको शब्दको पहिलो अक्षर छौम छल है, फर्स्ट अक्षर भएको अवस्थामा चाहिँ के हुन्छ, उही नै उच्चारण हुन्छ। सुरुमा आयो भने उही नै उच्चारण हुन्छ खुरना। तर छौमुल छछोरिरो खाजिगो इन्नुन उम्जरे उइनुन इरो फारमान्दा भनेर भन्छ। भने मतलब यदि छाउमुल छछोरिरो, यदि कन्सोनेन्टसँग, छाउम भनेको के त कन्सोनेन्ट, कन्सोनेन्टसँग पहिलो अक्षरको रूपमा यदि उही आयो भने के हुन्छ, यसलाई हामीले ई प्रनाउन्स गर्नुपर्छ भनेर भन्छ। अब यसलाई कसरी बुझ्ने भन्दाखेरि जस्तै यो उही, उही भनेको हाम्रो जस्तै यो उही केसँग आएको छ, हामीसँग उही नै आएको छ भनेपछि सुरुमै उही आएपछि हामीले के बोल्ने रे, उही नै बोल्ने भनेपछि उइजा है।
1. 의자, 의미, 의지.
ल अब यसमा के भनेपछि यसमा हामीले उही अगाडि आउने बित्तिकै यसलाई उही नै प्रनाउन्स गर्ने भनेको हो। अब उइजा, उइजा भनेको कुर्सी भइहाल्यो। उइमी, उइमी भनेको अर्थ, अनि उइजी, उइजी भनेको तपाईँको भर पर्नु, विल, विललाई भन्छ है, विल भर पर्नु अथवा विल। अब अर्को छ दुई नम्बरमा यो हामीसँग उही चाहिँ अब केसँग आयो त कन्सोनेन्टसँग आयो होइन।
2. 희망, 흰색, 띄어쓰기.
कन्सोनेन्टसँग आउँदा चाहिँ के बोल्ने रे, हामीले यसलाई ई बोल्नु पर्यो। जस्तै अब यसलाई हिमाङ, यसलाई हुइमाङ भन्न मिलेन अगाडि आएको भएर है, यसलाई के बोल्नु पर्यो हिमाङ। हिमाङ भनेको के हो त, हिमाङ भनेको होप, आशा। अनि अब यो फेरि के त, अब यो हसँग फेरि आएको छ, अब यसलाई हुइन्सेक भन्न मिल्दैन, यसलाई हिन्सेक भन्नु पर्यो है। हिन्सेक प्रोनाउन्सिएसन के चाहिँ हिन्सेक हुन्छ। हिन्सेक भनेको सेतो कलरलाई भन्छ। अनि त्यसपछि अब तुई होइन, यो के हो तियसुगी है, तियसुगी, तियसुगी भनेर यसलाई प्रोनाउन्स गर्नु पर्यो। तियसुगी भनेको चाहिँ तपाईँको स्पेस भन्छ, स्पेस। जस्तै हामी टाइपिङ गर्दा स्पेस दिने हुन्छ, स्पेसिङ भन्छ, स्पेसिङ ग्याप है, तियसुगी स्पेस दिएर लेख्ने भनेर भन्छ है। ल यसरी तपाईँले अगाडि आउँदा उही नै भयो, तर कन्सोनेन्टसँग जोडेर आएको छ भने चाहिँ ई साउन्ड, उही र ई साउन्ड कन्फ्युज हुनसक्छ, त्यही ध्यान दिनु पर्यो। ल अब इल्साङ ख्वाल्यान म्यङसा भनेको छ है। भोकाबुलरी 2 अहुई इलमा है। अहुई इलमा के भनेको छ भन्दाखेरि अहुई इलमा चाहिँ दैनिक जीवनमा सम्बन्धित नामहरू अथवा हामीले दैनिक जीवनमा प्रयोग गर्ने नाम पदहरू के के छ त। अब मक्ता, मक्तासँग रिलेटेड नामहरू के के छ। मक्ता भनेको हाम्रो एक्टिभिटी भयो, खाने काम। खाने कामसँग के के नामहरू जोडिन्छ भन्दा फाप, फाप भनेको के हो राइस, पाङ, पाङ ब्रेड, सागवा स्याउ, ख्वाजा स्न्याक्स है। अर्को छ मासिदा, मासिदा भनेको पिउनु, पिउनु मुल, छुस, उयु, कफी है, सजिलो छ। फोदा हेर्नु, हेर्नुमा के के पर्छ त अब हेर्नमा हाम्रो टेलिभिजन, टिभी अनि यङवा फिल्म मुभी भइहाल्यो। अब इक्ता, इक्ता भनेको पढ्ने, पढ्ने र अध्ययन गर्नेमा फरक छ। इक्ता भनेको तपाईँको अब खर्र पढ्ने भइहाल्यो। एउटा छ छेक, अर्को छ सिनमुन। छेक भनेको किताब, सिनमुन भनेको पत्रिका भइहाल्यो। अब छिगुम भनेको अहिले र ओनुल भनेको आज है। बिङखाने थोरखाल माल्लो आलमाजुन खसुल सुसेयो भनेर भन्छ है। ल अब बिङखाने थोरखाल माल्लो आलमाजुन खसुल सुसेयो भनेको तल दिएको खाली ठाउँमा चाहिँ बोलेको कुरामा चाहिँ बिङखाने थोरखाल खाली ठाउँमा भित्र जाने माल्लो कुराको आलमाजुन खसुल मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ है। अब के के छ त भने छेक के हुन्छ इल गयो हैन, अनि मगयो, मास्यो अनि फायो। अब माथिबाट हामीले त माथिबाट सारेर एक एकवटा लेख्ने, जस्तै इल गयोमा के छ अब सिनमुन लेख्नु पर्यो यसमा हैन, सिनमुन। अब खानामा हामीले तिनवटा बाँकी माथिकै लेखेर राखे नि भयो, अरू तपाईँले जे थप्दा नि भयो, मासिएमा पनि त्यही हो र फायोमा पनि त्यही हो।
अब यहाँ तल के टिप्स दिएको छ एउटा हेर्नुहोस्। मोमुरो कुन्नानुन योङ्गनदुरी भनेको छ है। योङ्गन भनेको के, यसलाई हामीले भबलाई नै भन्छौँ है, क्रियालाई योङ्गन, भिएसटीलाई योङ्गन भन्छ स्पेसली। मोमबाट अन्तिम भएका यदि भब छ भने आयो अयोगा फुथुल्ते, आयो अयो जोड्ने बेलामा आ अ गा थाल्ला खागना, थाल्लाक भनेको के त रिमुभ हुने, हट्ने है, थाल्लाक भनेको हट्ने वा अगाने माझिमाक मोमगा हैन, हट्ने अथवा अगाडिको अन्तिम चाहिँ भवेल चाहिँ अ आ गा हानाए मोमुरो के त छुक्याक थेगिदो हान्दा भनेर भन्छ। तपाईको यसमा भन्नु खोजेको के भन्दाखेरि यदि भिएसटीको अन्त्यमा भबको अन्तिममा यदि भवेले आएको छ भने हैन, भवेले आएको छ भने के गर्ने त भन्दाखेरि तपाईको कुनै कुनै भवेल आफै हट्ने अथवा दोहोरो भवेल छ भने दोहोरो भवेल बन्ने प्रक्रिया हुन्छ भनेर भन्छ। कम्बाइन हुन्छ अथवा दोहोरो भवेल हुन्छ अथवा दुई मध्ये एउटा हट्ने हुन्छ। जस्तै आ र आ दुईटा भवेल भिएसटीको अन्त्यमा यदि आ छ भने आयोसँग जोड्दा एउटा मात्र आ लेखिने भयो। अनि अ छ भिएसटीको अन्त्यमा यदि फेरि अ नै अयोसँग जोड्यो भने फेरि एउटा मात्र अ लेखिने भयो। अब ओ र आ छ भने ओ र आ हामीले वा बनाउन मिल्यो, अनि उ र अ छ भने हामीले व बनाउन मिल्यो हैन। अनि त्यसपछि अ र इ के छ, इ र अ छ भने हामीले के बनाउन मिल्यो, फेरि यसलाई चाहिँ य बनाउन मिल्यो भनेर भन्छ। जस्तै छादाको छायो, मासिदाको मास्ययो। अब यो इ आयो भने सिधै यो लाउने भएको भएर लास्टमा हाम्रो इसँग अ आ अयो आएपछि नि के भयो, य नै भयो है। यसरी तपाईँले य बनाउनुपर्छ, यो कुरा नै ध्यान दिनु पर्यो। ल अब मुनफब इमा जाउँ हामी। अब रुल उलले के भन्छ त भन्दाखेरि रुल उल उन म्यङसावा खेराभाया नाउनसँग जोडिएर, याद गर्नु, नाउनसँग जोडिएर मुन्जाङे वाक्यको मोक्छङ अइमुल नाथानेन्दा उद्देश्य, मोक्चक भनेको के हो त उद्देश्य, अब्जेक्ट, उद्देश्य अथवा अब्जेक्ट वस्तु के गर्छ यसले दर्शाउँछ है। अब्जेक्ट भनेको वस्तु के गर्छ यसले दर्शाउँछ भनेर। जस्तै फाचिम छ भने उल लाग्छ र फाचिम छैन भने के लाग्छ, रुल लाग्छ। केसँग, नाउनसँग। यदि नाउनको अन्त्यमा यदि के छ कन्सोनेन्ट इन्डिङ छ भने, नाउनसँग कन्सोनेन्ट इन्डिङ छ भने के लाग्यो, उल लाग्यो। र नाउनसँग यदि भवेल इन्डिङ छ भने के लाग्यो, रुल लाग्यो है। यसरी बुझ्नु पर्यो। अब के भन्छ, वाङमिन सिनुन फाबुल मगयो, वाङमिन सी चाहिँ भात खानुहुन्छ। अब उल भनेको चाहिँ हामीले स्पेसली लाई भनेर बुझ्नु पर्यो है। यसमा चाहिँ उद्देश्य बोल्दाखेरि चाहिँ छाया सिनुन छिगुम छेगुल इल्गयो, छायासी चाहिँ अहिले के गर्नुहुन्छ, किताबलाई पढ्नुहुन्छ। अब लाई भन्दा नि भयो नभन्दा नि भयो। मिनमिन आउङ सिनुन ओनुल यङवा पायो, यङवा रुल पायो भनेर लेख्नु पर्यो। अब यता हेर्ने थोङजाक प्यङसा भनेको छ है, एक्सन भर्ब भन्छ यसलाई, ACTION action verb र प्लस हादा योङ्गनुन, योङ्गन भनेको फेरि भिएसटी नै भयो। विमी फ्यनवा अप्सी थोङजाङ म्यङसारुल हादाए ह्यङथेरो सायङहाल सुइता भनेर भन्छ। अब एक्सन भर्बसँग यदि हादा भर्ब जोडिएको छ भने त्यसलाई सिधै हामीले कुनै त्यसको के त उइमी, उइमी भनेको अर्थमा फ्यन अप्सी परिवर्तन नगरी थोङजाङ म्यङसा रुल हादाए ह्याङथेरो सायङान्दा भनेर भन्छ। तपाईँको एक्सन भर्ब र एक्सन क्रियाकलापको रूपमा हामीले प्रयोग गर्न मिल्छ। जस्तै उन्दोङ भनेको के हो, हाम्रो व्यायाम हो, अनि हेयो भनेको के हो, गर्नु हो। भनेपछि उन्दोङ एक्सन भर्ब भयो, हेयो भनेको हादा भर्ब भयो हैन। उन्दोङ गर्नु भन्दाखेरि हामीले के थप्नु पर्यो, उन्दोङुल हेयो, छनुवा हेयो, छनुवारुल हेयो, यसरी लेख्न मिल्छ भनेर यही संरचनामा ह्याङथे भनेको यो संरचनामा म्याङ्सा प्लस रुल उल लगाएर प्रयोग गर्न सकिन्छ भनेर भनिन्छ। अथवा यसरी लगाएको छ भने यसको अर्थमा कुनै परिवर्तन आउँदैन भनेर बुझ्नु पर्यो। ल अब आलमाजन खसुल खोल्ला मुन्जाङ्गुल भान्साङ हाँसियो भनेको छ। Complete the sentence with correct points भनेको छ। अब सजिलो छ यो पनि। एक नम्बरमा के भनेको छ? फायो हेर्नु, के फायो? अब टेलिभिजन होइन, टेलिभिजनको अन्त्यमा के छ? कन्सो एन्डिङ छ। कन्सो एन्डिङ बित्तिकै के लाग्यो? उल लाग्छ है। टेलिभिजन उल फायो। इल गयो। अब के? छेक, छेकमा पनि के छ फेरि? कन्सो एन्डिङ छ, फेरि के लाग्यो? छेगुल इल गयो। अब फेरि अर्को इल गयो छ सिनमुन, सिनमुनमा पनि कन्सो एन्डिङ छ। कन्सो एन्डिङ हुने बित्तिकै के लाग्यो? उल लाग्यो, त्यही भएर लाग्यो यसमा सिनमुन उल इल गयो। अर्को छ मास्यायो। अब मास्यायोमा जुसु, जुसुमा भवेल एन्डिङ छ। अब जुसुमा भवेल एन्डिङ भएपछि के लाग्यो? रुल, जुसुरुल मास्यायो। अनि अर्को छ मूल, मास्यायो फेरि मुरुल, यो र भनेपछि कन्सो एन्डिङ भयो, फेरि मुरुल मास्यायो। अनि अर्को छ फाप, फाबुल मगयो, यो 5 भयो, यो 6 भयो, फाबुल मगयो है। ल फाब अनि के त उलै हुन्छ यसमा पनि। ल यसरी तपाईँले यो ट्राई गर्नु पर्यो। ल फुगियो खाची थियो फुस्यो भनेको छ। उदाहरणमा दिए जस्तै गरी कुराकानी गरी हेर्नुहोस्। वाङमिन्सी छिगु मोहेयो, वाङमिन्सी अहिले के गर्दै हुनुहुन्छ? पाङुल मगयो, पाङ खान्छु, पाङ खाँदैछु। अब फेरि के गर्ने? मूल, कफी, छेक, सागवा, ख्वाजा, सिनमुन, यङह्वा, उयु। अब के भनेको छ भन्दाखेरि वाङमिन्सी छिगु मोहेयो भन्दा पहिला मुरुल मासयो, अनि क्वेसन सेम हुन्छ, एन्सर हुन्छ छेगुल इल गयो, ख्वाजारुल मगयो, यङवारुल फायो, कफिरुल मास्यो हैन। त्यसपछि सागवारुल मगयो, सिनमुनुल इल गयो, उयुरुल मास्यो। यसरी तपाईले लेख्नु पर्यो। अब हामी थेवा दुईमा जाउँ। ल थेवा दुईमा के भन्छ त? पहिला थेवा दुई राम्रोसँग सुन्नुहोस्। ल सुन्नु, अब के भन्छ? फुवाङले भन्छ, फुवाङ वाङमिन्सी चिगु मोहेयो, वाङमिन्सी अहिले के गर्दै हुनुहुन्छ? छनुन टेलिभिजन फायो, म टिभी हेर्दैछु। फुवाङसी छिगुम टेलिभिजन फायो, फुवाङसी पनि अहिले टिभी हेर्दै हुनुहुन्छ। आनियो छनुन फाबुल मगयो, म चाहिँ खाना खाँदैछु भनेर भन्छ। अब क्वेसनमा के भनेछ त थेतापे फायोमा वाङमिन सिनुन छिगुम मोहेयो, वाङमिन सिनुन छिगुम मोहेयो, वाङमिन सिनुन छिगुम के हुन्छ? टेलिभिजनुल फायो हुन्छ एन्सर है। अनि फुवाङ सिनुन छिगुम टेलिभिजनुल फायो, फुवाङसी पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ। आनियो फुवाङ सिनुन छिगुम फाबुल मगयो भनेर लेख्नु पर्यो। यसरी दुईटाको एन्सर कोरियनमा लेखेर प्र्याक्टिस गर्नु। अब छिसिदिन फेनुल वाल्यङ्ग थ्या फुसे भनेको छ है। दिएको अभिव्यक्ति प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस्। छेगुल इक्ता कफिरुल मासिदा छारा सिनुन छिगु मोहेयो छनुन छेगुल इल गयो, म चाहिँ किताब पढ्छु। छिन्सु सिनुन मोहेयो, छिन्सु सिनुन के गर्नुहुन्छ? छनुन छिगुम कफिरुल मासेयो, म चाहिँ कफी पिरहेको छु भनेर भन्छ। अब यसमा सागरुल मक्ता छारा सिनुन छिगुम मोहेयो छनुन स्वागवारुल मगयो भनेर लेख्नु पर्यो। अनि छिन्सु सिनुन मोहेयो, छिन्सु चाहिँ के गर्नुहुन्छ भन्दा छनुन छिगुम यङवारुल फोदाको फायो भनेर यसरी बनाउनु पर्यो। ल अब के छ त यसमा? असोसियो अरे महत्त्वपूर्ण अभिव्यक्तिमा के छ? इम्पोर्टेन्ट अभिव्यक्तिमा असोसियो। असोसियो भनेको स्वागत छ अथवा तपाईलाई स्वागतम, welcome, आउनुहोस् है। ओसियो भनेको आउनुहोस्, असोसियो भनेपछि welcome भनेर एउटा अर्थ भयो। असोसियो म छाजुसेयो, तपाईलाई स्वागत छ, के खोज्दै हुनुहुन्छ? छुसु हानब्याङ छुसेयो भनेपछि यो पसलमा जुस एक बोतल हानब्याङ छुसेयो एक बोतल दिनुहोस् भनेर भनेको रहेछ। ल अब मुनवावा छङ्बोमा जाउँ।
कल्चर एन्ड इन्फर्मेसन है, संस्कार र जानकारी। ल, 한국의 좌석 문화, कोरियाको चाहिँ बस्ने संस्कार। प्राय कोरियामा चाहिँ भुइँमै बस्ने संस्कार भएको भएर कोरियाको बसाइँ संस्कृति एकदमै छुट्टै रहेको छ। अब यही संस्कृतिको बारेमा हामीले यसमा छोटो जानकारी लिन गइरहेका छौँ। ल, राम्ररी ध्यान दिएर सुन्नुहोस्। हाङ्गुकिन दुरुन कोरियनहरू फाङइना मारुए, मारु भनेको त फ्लोर अथवा भुइँ है। कोरियनहरू चाहिँ कोठा वा भुइँमा फादाके आन्जास सिक्सारुल हागना, फ्लोरको भुइँमा हैन, फ्लोरको भुइँमा अथवा कोठाको भुइँमा जमिनमा आन्जास बसेर सिक्सारुल हागना शिक्षा खाना खाने वा हिउसिगुल छुइहानुन छ्वासगी मुनवारुल खाजिगोइ सुम्निदा भनेर भन्छ। हिउसिक भनेको आराम गर्नेलाई भन्छ। हिउसिक आराम गर्ने, रेस्ट गर्ने, खाना खाएपछि के गर्ने, आराम बस्ने। अनि छुयानुन, छुयादा भनेको रिल्याक्स गर्ने, आनन्द लिने हैन, रिल्याक्स आनन्द लिने। छ्वासिक मुनवा भनेको बस्ने संस्कृति खाजिगो इसुम्निदा रहेको छ। खाजिगो इसुम्निदा भन्दा रहेको छ भनेको मतलब कोरियामा कोरियनहरू चाहिँ कोठाको भुइँमा चाहिँ बसेर खाना खाने वा आराम गर्ने, आरामको आनन्द लिने संस्कारको के त खाजिगो इसुम्निदा संस्कार रहेको छ। इरहान छ्वासक मुनवानुन खाजोक इना खाक्काउन छिङ्गुदुलकिरी हाम्के सोथोङ हागो भनेछ। इरहान यस्तो, छ्वासक मुनवानुन यस्तो बस्ने संस्कृति, खाजोक इना खाक्काउन छिङ्गुदुलकिरी परिवार अथवा नजिकको साथीहरूसँग हामके सोथोङ हागो सँगै वार्तालाप, सोथोङ भनेको के त सञ्चार हैन, कम्युनिकेट गर्न अथवा एकअर्काको बारेमा सञ्चार गर्न, युथे खामुल कनेक्ट एकअर्का बीच क्लोज हुन हैन, एकअर्का बीच क्लोज हुने, यङसङ हानुन है, यङसङ हानुन है, एकअर्का बीच सञ्चार गर्दै त्यसलाई एक प्रकारको आकार हानुन ते दिनको लागि थोमुल छुम्निदा सहयोग गर्दछ भनेर भन्छ। छ्वासिक मुनवारो इन्हे यो बसाइँ संस्कारको के त कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश छिब आनेस घरभित्र सिनबारुल फक्को जुत्ता खोलेर सेङवाल हाम्य जीवनयापन गर्दै फादाके आन्जस सिक्सारुल हानुन भुइँमा बसेर खाना खाने सिक्ताङदो रेस्टुरेन्टदो सुइप्के फुलसुई सुम्निदा सजिलै देख्न सकिन्छ भनेर भन्छ। ल अब अर्कोमा जाउँ। ल अब अर्कोमा के भन्छ भन्दा छ्वासिक मुनवागा 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 यसरी 영향 때문이라고 합니다. 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다. 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집 안에서는 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다. रे। ल के भन्छ अब भन्दाखेरि छ्वासिक मुनवागा 현대에도 भनेछ। यो बस्ने संस्कृति अहिले 현대 भनेको अहिलेको मोडर्न जमानामा, 현대 भनेको के त अहिलेको आधुनिकमा पनि छिसोक थेनुन इयु कन्टिन्यू लगातार, छिसोक भनेको के हो लगातार भइरहने कारण इउ चाहिँ हाङ्गुके छन्थोङ नाङफाङ फाक्सी कोरियाको चाहिँ परम्परागत नानफाङ भनेको कोठा तातो बनाउने मेथड, फाङ्सिक भनेको विधि, ओन्दोरे भनेको ओन्दोल, ओन्दोल भन्ने एउटा कोठा तातो बनाउने विधि यो पिक्चरमा देखाएको जस्तै यङवा यसरी ह्याङ है, ह्याङहाङ भनेको के त प्रभाव। ल ओन्दोलको प्रभाव तेमुन इरागो हाम्निदा भएको कारणले भनेर भनिन्छ अरे। ओन्दोरुन फादाके तातो धागे हानुन हाङ्गुके छन्थोङ नामफाङ सिस्टेमरो। ओन्दोल चाहिँ फादाकुल तातो धागे हानुन भनेको भुइँ चाहिँ एकदम न्यानो हुने गरी गरिने कोरियाको छन्थोङ नाङफाङ सिस्टेमरो कोरियाको परम्परागत कोठा तातो बनाउने विधि सिस्टमद्वारा यर खागुगा मोय सानुन यर विभिन्न प्रकारको फर्निचरहरू मोय हैन यर खागुगा मोय जम्मा पारेर सानुन आफातेसदो विभिन्न फर्निचरहरू प्रयोग गरेर राखेर जीवन जिउने अफातमा पनि पाइपुरुल फादाके कारा तुगाउन भनेको छ। पाइपद्वारा भुइँमा बिछ्याएर तुगाउन मुरुल सुनुहा सिक्खिनु भनेको तातो पानी चाहिँ के त सुनुहा भनेको घुमाउने, सर्कुलेट गर्ने अथवा तपाईको पाइप पानीमा पाइप पठाउने हैन, पाइपमा पानी पठाए फ्याङ्सुगुरो माथि विधिद्वारा सायाङ थेम्निदा प्रयोग गरिन्छ रे। फाकेसनुन बाहिर छुरो प्राय सोफाना विजाए आन्दा भनेको छ। सोफा अथवा विजामा कुर्सीमा बसेर सेङवाल हानुन छलबुन बसेर जीवनयापन गर्ने योङ छलबुन भनेको योङ जवान मानिसहरू पनि छिब आन एस घरभित्र चाहिँ छाजु प्राय तातोथान फादाके अन्जा न्यानो भुइँमा बसेर टिभी रुल फोगना टिभी हेर्ने वा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन् भनेर भन्छ। ल यसरी कोरियामा चाहिँ जाडो हुने भएको भएर भुइँ तताउने सिस्टमलाई के भनिन्छ? ओन्दोल भन्छ। अब अहिले चाहिँ इलेक्ट्रोनिक सिस्टमहरू पनि आएको छ, इलेक्ट्रोनिक्स तरिकाले नै भुइँ तातो बनाउने सिस्टम छ। ल अब हामी यो पाठबाट हामीले के के सिक्यौँ त भन्दा छिगुम हागो इनुन इरुल मारहाल्छु इत्ता अहिले गरिरहेको कामको बारेमा के गर्न सकिन्छ? मारहाल्छु इत्ता कुराकानी गर्न सकिन्छ। थोङजाक मित सामुरे ख्वानान अवेदुरुल मारहाल्छु इत्ता आफूले गरेको एक्सन, आफूले गरेको क्रियाकलापसँग सम्बन्धित सामग्री वस्तुसँग रिलेटेड भोकाबुलरीहरू पनि हामीले के गर्न सक्छौँ, शब्दावलीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। मोसुल हानुन्जी मुक्को तथा के गरिरहेको हुनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ भनेर भन्छ। यो तिनवटा कुरा हामीले यो पाठबाट जान्छौँ। ल पाठ सक्यो। अब हामी जाउँ एक्सर्साइजतर्फ रिडिङमा है। त्यस टपिकको रिडिङमा के भन्छ? थाउमुल नेउङ्वा ख्वाङ्गैनुन खुरिमुल खुरुसिप्सियो अरे। दिएको पिक्चर हेरेर सम्बन्धित कुराहरू थाउम नेउङ्गा दिएको विषयसँग सम्बन्धित खुरिम चित्र चाहिँ छान्नुहोस् भनेको छ। योरिरुल हागो इसिम्दा, ल योरी भन्ने बित्तिकै 2 नम्बरको कति सजिलो। अर्को 2 नम्बरको हेर्नुहोस् त, खोङबुरुल हागो इसिम्दा, खोङबु भनेपछि यहाँ 4 नम्बरको होइन खोङबुरुल। अर्को थाउमछुङ मिछुलछिन फुबुने मानुन मुन्जाङल खुरुसिप्सियो भनेको छ। दिएको मध्ये अन्डरलाइन गरिएको पार्टको मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेर भनेको है। ल के भन्छ? छेगी इल्गयो रे, छेगी इल्गयो हुन्छ त? हुँदैन नि हैन, यसमा यी मिलेन। अर्को छ मुरुल मास्ययो, ल मूल पानीलाई पिउँछु, यो मिल्यो है। अर्को छ छन्वा ए हेयो, छन्वा ए, ए भनेको मा मिल्दैन यसमा, अनि यो ई पनि मिलेन। अर्को सिनमुन नुन, सिनमुन उल हुन्छ है, यसमा सिनमुन उल हुनुपर्ने, यो पनि मिलेन भनेपछि मिल्ने एन्सर यो भयो। अर्को छ 4 नम्बरको उन्दोङुल हायो रे, उन्दोङुल के हुन्छ? हेयो हुनुपर्छ हैन, यो मिलेन। अर्को छ होइसाए खाआयो, एउटा मात्र हुन्छ यो, खायो हुँदैन, यो पनि मिलेन। कफिरुल मासियो हुँदैन भनेपछि टेलिभिजनुल फायो हुन्छ। ल अब 5 नम्बरको जाउँ त। थम खुरुल इल्को तलको प्याराग्राफ पढेर अथवा लेख पढेर नेउङ्गा खाथुन विषयसँग सम्बन्धित कुरा छान्नुहोस् भनेर भन्छ। हाङ्गुकिनदुरुन थेबुबुन कोरियनहरू चाहिँ अधिकांश छिबानेस घरभित्र सिनबारुल फक्को सेङ्वाल हाम्य खुट्टा जुत्ता खोलेर जीवनयापन गर्दै फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने वा टिभीरुल फोगिदो हाम्निदा टिभी हेर्ने पनि गर्दछन्। इरहान छ्वासिक मुनहानुन यस्तो बस्ने परम्परा चाहिँ फादाकुल तातो थागे हानुन भुइँ चाहिँ तातो हुने गरी गरिएको हाङ्गुके छन्थोङ नामफाग कोरियाको परम्परागत कोठा तातो बनाउने फाङ्सिक विधि तेमुने कारणले सेङ्ग्यनान खसुरो देखा परेको कुरा हेन्देदो अहिलेको समयमा पनि छिसक थेगो इसुम्निदा लगातार चलिरहेको छ अथवा कन्टिन्युटी दिइरहेको छ। फाकेसनुन बाहिर छुरो प्राय सोफाना विजाई आन्जा सोफा अथवा कुर्सीमा बसेर सेङ्वलहालुन छमुन जीवनयापन गर्ने जवान मानिसहरू चिबानेसनुन घरभित्र छाजु प्राय तात्तोथान फादाके आन्जा न्यानो भुइँमा बसेर टिभीरुल फोगना टिभी हेर्ने वा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन् भनेर भन्छ। अब यसमा मिल्ने कुरा के के छ त भन्दा छ्वासिक मुनवानुन हाङ्गुके छन्तोङ सेङ्वाल फाङ्सिक इम्निदा। ल कोरियाको भुइँमा बस्ने विधि चाहिँ बस्ने परम्परा चाहिँ कोरियाको परम्परागत जीवनयापनको तरिका हो भनेर भन्छ। ल लगभग मिल्ने हाम्रो एन्सरै यही हुन्छ हैन। अर्को हेरौँ हाङ्गुकिनदुरुन छिबानेस सिम्बारुल सिङ्गो सेङ्गल हाम्निदा। कोरियनहरू चाहिँ घरभित्र जुत्ता लगाएर जीवनयापन गर्दछन् हो त, यो मिलेन है। हाङ्गुकिनदुरुन फादाके आन्जास शिक्षा हाजी आन्सुम्निदा रे। कोरियनहरू चाहिँ भुइँमा बसेर खाना खाने गर्दैनन् रे, यो पनि मिलेन, उनीहरू भुइँमा बसेर खाना खान्छन्। छलबुन सारामदुरुन छ्वासिक मुनवाए इक्सो खाजी आन सुम्निदा भनेर भन्छ। योङ अहिलेको जवान मानिसहरूलाई चाहिँ बस्ने विधिको भुइँमा बस्ने विधिको चाहिँ बानी हेबिट हैन, बानी चाहिँ छैन रे भनेर भन्छ। तर के भनेको छ यसको बानी छ, बाहिर बसे पनि भित्र चाहिँ उनीहरूले के गर्छन् बानी छ भने यसको एन्सर के हुन्छ हाम्रो 1 नम्बरको हुन्छ। अब जो हामी लिसनिङ थुत्कीमा है, ल के भन्छ थुत्कीमा भन्दा पहिला थाउमुल थुत्को पिङखाने थोरखाल आलमाजुत घसुल खुरु सिप्सियो। ल पहिला सुन्नुहोस् त,
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
이것은 के भनेको छ लिसनिङमा भन्दाखेरि सागवा इम्निदा भनेर भनेको छ। भनेपछि एन्सर के हुन्छ यसको सागवा। थाउमुल थुत्को नेउङ्गो खानगे इन खुरिमुल खुरुसियो भनेर भनेको छैन। ल अब
2번부터 3번까지.
दुई नम्बरको सुन्नुहोस् त।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
운동해요.
ल के भन्छ त छिगुम मोहेयो, अहिले के गर्दै हुनुहुन्छ? अर्कोले नाम्जाले भन्छ उन्दोङ हेयो, उन्दोङ हेयो भन्ने बित्तिकै 3 नम्बर टिक लाग्यो। 3 नम्बरको सुन्नुहोस्।
3번.
지금 뭐 해요?
텔레비전을 봐요.
ल 3 नम्बरको सुन्नुहोस् त के भन्छ छिगुम मोहेयो टेलिभिजनुल फायो। ल टेलिभिजन फायो भनेपछि यो 2 नम्बरको भयो। ल अब 4 नम्बरको सुन्नुहोस्।
4번부터 5번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요?
1. 네, 주스를 사요. 2. 네, 주스가 없어요. 3. 아니요, 주스예요. 4. 아니요, 주스를 안 마셔요.
4 नम्बरले के क्वेसन छ? जुसुरुल मास्यो, जुसुरुल पिउनुहुन्छ भनेको छ। ने अप्सन 1 छ ने जुसुरुल सायो, अँ जुस किन्छु। ने जुसुका अप्सयो, अँ जुस छैन। आनियो जुसुयो, होइन जुस हो भनेर भन्छ। 4लाई भन्छ आनियो जुसुरुल आन मास्यो, अह जुस पिउँदिन भनेर भन्छ, जुसलाई पिउँदिन भनेर भन्छ। भनेपछि एन्सर हुन्छ 4 नम्बरको। 5 को सुन्नुहोस्।
5번. 유진 씨는 뭐 해요?
1. 유진 씨예요. 2. 영화를 봐요. 3. 회사에 안 가요. 4. 유진 씨를 만나요.
5मा के भन्छ त भन्दा युजिन सिन मो हेयो, युजिन सी के गर्दै हुनुहुन्छ? युजिन सी एयो, युजिन सी हुनुहुन्छ अरे 1 नम्बरले। यङवारुल फायो, टिभी हेर्दै हुनुहुन्छ, यो मिल्न सक्छ। होइसाई आङ्खायो, कम्पनी जान्न। युजिन सिरुल मान्नायो, युजिन सीलाई भेट्छु। ल यसको एन्सर हुन्छ 2 नम्बर है। ल च्याप्टर 4 आज हाम्रो सकियो। अब यसमा नबुझेको कुरा केही छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरेर लेख्नुहोस्। भोलि हामी नाल्चावा योइल है मिति र दिनको बारेमा हामी पढ्छौँ। आजलाई यति। 안녕하세요. 감사합니다.